अर्को कुरो म के भन्छु भने अहिले राज्यमा देखिएका व्यथिति विकृतिको कारण म भन्छु स्वर्निवाग्ले भन्ने मान्छेको कारण नेपालले आर्थिक रूपमा बर्बादी भोग्नु परेको छ। यो कुरा लेखेर राख्नुहोस्, किनभने उहाँ नै हो यो सारा यो करको कहरमा नेपालीलाई हाल्ने।
अब पुण्य सर, अब पूर्व अर्थमन्त्री नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल पनि शुक्रबार छुट्नुभयो हिजो होइन। विशेष अदालतले उहाँ विरुद्ध कुनै प्रमाण भेटिएन भन्ने कुरा आयो। जस्तो उहाँलाई अब भनौँ न साधारण तारिकमा छोड्नुपर्ने आधारहरू चाहिँ विभिन्न छ, दुई तिनवटा। जस्तो तत्काल उपलब्ध प्रमाणबाट पौडेलको प्रत्यक्ष संलग्नता स्पष्ट नदेखिएको र उनले इन्कारी बयान दिएको, बिचौलिया भनेका दीपक भट्टसँग उनको वित्तीय कारोबार भएको वा त्यसबाट सम्पत्ति वा लाभ लिएको प्रमाण तत्काल नदेखिएको, त्यसैले हाललाई न थुनामा राख्नुपर्ने न धरोटी माग्नुपर्ने अवस्था देखिएको भन्दै साधारण तारिकमा रिहा गरिएको भन्ने आधार प्रस्तुत गरेको।
पढ्नुहोस्,
तर यता राजसभाकै सांसद अधिवक्ता यज्ञमणि नौपानेले भने के लेख्नु भएको छ भने, विगतमा केही श्रृङ्खलाबद्ध घटनाक्रमले स्पष्ट पारिरहेको छ, न्यायालय पुनर्संरचना बिना सुशासन र भ्रष्टाचारको अन्त्य सम्भव छैन।
उहाँको उदाहरण नदिनुहोस् के।
साथै आम सर्वसाधारण नागरिक समेत न्यायको प्रत्याभूत गर्न सक्ने अवस्था रहँदैन। न्यायालयको सन्दर्भमा निर्ममतापूर्वक समीक्षा गर्ने बेला भइसकेको छ। यस कर्मलाई जति ढिला गर्यो त्यति नै अकल्पनीय ढिला भएको महसुस हुन सक्ने परिस्थिति बन्न सक्छ। राज्यका सबै निकायले परिवर्तनलाई आत्मसात गर्न सक्नुपर्दछ, मात्रै देश परिवर्तन गर्न सम्भव छ। यो मेरो आवेगमा आएर बुझेको बुझाइ नभई गम्भीर समीक्षाबाट निस्किएको निष्कर्ष हो। जयदेश भन्नुभएको छ। न्यायालय पुरानै ढर्राको भयो, पुनर्संरचनाका कारण यस्ता निर्णय आयो।
एउटा कुरो के भने
विष्णु पौडेल जस्ता मान्छेहरू कहाँ एक रुपियाँ पनि धरोटी नलिएर छुट्ने हो त? उहाँ त दोषी नै हुनु पर्यो, उहाँलाई त पूर्व जेल चलान गर्नुपर्ने भन्ने हिसाबको राजसभा सांसदको त्यो आशय देखिन्छ।
ए बाबा दुई चार
पुण्य सर, कसरी हेर्नुभयो? केही प्रमाण भेटिएन भने विशेष अदालतले फेरि सर्वोच्चको प्रधान न्यायाधीशमा चौथो परियताको बालेन शाह सरकारले नै डाक्टर मनोज कुमार शर्मालाई नियुक्त गर्यो होइन र?
केही समय सुन्नुहोस्, होइन सुन्नु न, केही समय अगाडिसम्म सर्वोच्च म तपाईँ बढी बोल्नुभयो क्या, धेरै लामो बोल्नुभयो क्या, तपाईँ एकदम धैर्यता दिएर सुन्नुहोस्।
के हो यो? कि रिसको आधारमा कसैलाई भनौँ न योले चाहिँ दोष हुनै पर्छ भन्ने मान्यताका आधारमा पनि त्यो धारणा बन्छ त?
केही वर्ष अगाडिसम्म मेरो इन्टरभ्यू लिन कुन क्यामेरा आउला भनेर अधैर्यताका साथ तडपिएर बस्ने मनुवाहरू कुनै सञ्चारकर्मीले लगेर रवि लामिछानेसँग भेटाइदिएको र उनको एकाध केस लडेको हुनाले ठुलाबडा भइखाएका, राजनीति नबुझेका, सुन्नु न, व्यक्तिको नाम नलिनुहोस् कि तपाईँ यही अप्ठ्यारो पार्नुहुन्छ।
ए होइन, पल्सा पल्सा भन्दै नि हिँड्थ्यो उनले पहिला। ए
मैले कसको कुरा गरिरहेको छु, मैले सङ्केतमा कुरा गरिरहेको छु।
ए
त्यस्ता मान्छेहरू जसले न्यायालयको पुनर्संरचना भन्नुको मतलब चाहिँ हाम्रा रासपाका छाप लगाएका न्यायाधीश त्यहाँ लानुपर्छ भने हो त्यो, र चारैतिर रासपाका कार्यकर्ताहरू भर्ती गर्नुपर्छ भन्न खोज्या हो त्यो।
ए
त्यसो गरेपछि उनीहरूको फेभरमा न्याय निसाफ हुन्छ, इन्साफ हुन्छ भन्न खोज्या। यो कङ्गारू कोर्ट बनाउन खोजिरहेछन् कि यिनीहरूले अदालतलाई।
भन्नाले विष्णु पौडेल हकमा साधारण तारिकमा रिहा गर्नु विशेष अदालतको असाध्यै जायज निर्णय भयो, प्रमाण भेटिएन भन्ने कुरा आयो नि त।
होइन, यदि विष्णु पौडेलज्यूलाई जेल हालेको भए उनीहरूले वाह अदालत भन्थे, यस्तो पो अदालत भन्थे।
ए ए पूर्वजलाई जेल चलान गरेको भए।
यो त कन्टेम्प अफ कोर्ट हो, उहाँहरूमाथि केस पनि हुनसक्छ। अदालतको अवज्ञा गरेकोमा उहाँहरूमाथि थप केस हुनसक्छ।
होइन, ज्वाला सङ्ग्रहले के लेखिन् भने पुण्य सर, हुन त तपाईँको पनि विगतको असाध्यै नजिकको बहिनी हो होइन, उहाँ सांसद हुनुभएको छ, ट्याटर कराउँदा कराउँदै उहाँले के लेख्नु भएको छ भने, 4 करोड बिगो माग दाबी गरिएका रवि लामिछानेले बिगो बराबरकै धरोटी तिरेर पनि 14 महिना जेल बस्नुपर्ने अनि 20 करोड 77 लाख बिगोसहित भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धानमा तानेका विष्णु पौडेल 22 दिन हिरासत बसेर साधारण तारिकमा रिहा हुने। अदालतले कसैलाई बिगो बराबर धरोटी माग्छ अनि कसैलाई साधारण तारिकमा छोड्छ, कानुन सबैलाई एउटै हुनु पर्दैन र भनेर प्रश्न उठाउनु भएको छ राष्ट्रपाकी प्रभावशाली नेत्री ज्वाला सङ्ग्रौलाले।
यसलाई भने सुन्नु न, यसलाई के भनिन्छ भने सुन्नु न, प्रभावशाली हो कि के हो मलाई थाहा छैन, अल्पज्ञान भयङ्कर। बिगो दाबी गरेमा गर्दैमा बिगो प्रमाणित हुँदैन।
हजुर ओहो।
बिगो दाबी गरिएको, अरे सुन्नु न मेरो कुरो, रवि लामिछानेको गोर्खा मिडिया प्रणालीमा रकम ल्याउनको लागि सहकारीको पैसा ल्याउन प्रत्यक्ष संलग्नता भएको प्रमाण जुट्यो, त्यसकारण उनलाई हालियो।
अनि रवि लामिछानेले चाहिँ त्यत्रो बिगो किन लिएको? दोषी भएरै हो नि, प्रमाण भेटिएरै हो। ए जुट्यो, प्रमाण जुट्यो, ए रविको जुट्यो भनेपछि त ज्वाला सङ्ग्रौलालाई त यहीँबाट जवाफ हो नि।
किन जुटेन? जुटेको हुनाले। र ए बाबा, एकछिनको लागि जनक मगर, जनक थापा सुन्नु, जनक थापा एकछिनको लागि जनक थापा भन्ने मान्छे कालान्तरमा मन्त्री बन्यो, उसलाई एउटा भ्रष्टाचारको मुद्दा लगाइयो।
हस्ताक्षर सङ्कलन गरेको, चेकमा हस्ताक्षर गरेको प्रमाण भेटियो। ए भ्रष्टाचार कुरा नजोडिहाल्नु न मलाई चाहिँ फेरि।
सुन्नुहोस् तेरि मैले हाइपोथेटिकल कुरो गर्दैछु।
गोर्खा नगरपालिकामा भएका 20वटा घर चाहिँ जनकको नाममा भन्ने एउटा झुटो मुद्दा लगाइयो। अदालतले 20वटा घर तपाईँको भन्ने प्रमाणित गर्छ? गर्दैन नि त। अदालतसँग त तथ्य र प्रमाण चाहिन्छ।
हो।
मैले त तपाईँलाई बाइज्जत यहीँबाट बढी गरिदिइसकेँ, किन हात्या तपाईँ?
ए सफाइ दिइसक्नुभयो मलाई।
त्यसकारण तपाईँलाई आरोपमुक्त गरिदिइसकेँ।
ए
आरोप लगाउनु एउटा कुरा हो, आरोप पुष्टि हुनु अर्को कुरा हो।
भन्नाले विष्णु पौडेल हकमा पनि त्यही भयो होइन?
अब अदालतले नभए हालिहाल्थ्यो नि।
सुरेश टोब्याकोको सेयर लिन दिपक भट्टको सेयर दिलाउन भूमिका खेलेको अर्थमन्त्री हुँदा भन्ने कुरा लास्टमा यसो प्रमाण हेर्दा त त्यति बेला दिपक भट्टले त्यो सेयर गोल्डन सेयर लिँदाखेरि अर्थमन्त्री नै भएका रहन्छन्।
अहिले सेरो फेरो हो, सही कुरा हो।
अब विष्णु पौडेल अर्थमन्त्री नै रहेनछन् उनी त्यति बेला।
अब सेरो फेरो सुन्नु,
बाहिर हल्ला चाहिँ अर्थमन्त्री हुँदैखेरि उनले त्यसो गरे भन्ने कुरा
हो, अब सेरो फेरो सबै मेरो भन्ने टाइपले
हो। उनको खातामा पैसा कति रहेछन् भने जम्मा 6 लाख रहेछन् पैसा, जम्मा 6 लाख मात्रै होला र
अब हुनसक्छ नि, के उनी अब खरबपति त होइनन् नि त।
त्योभन्दा तपाईँ खातामा बढी होला बरु।
सेरो फेरो सबै मेरो भन्ने टाइपले अब अदालतको पुनर्संरचना गर्छौँ भन्नेहरूले यत्रो राज्यको प्रभाव हुँदा पनि के गर्न सके त भनेपछि उनीहरूले छोड्थे, त्यस्तो भइदियो भए। त्यस कारणले होइन, हामी अहिले पनि च्यालेन्ज गरिरहेको छौँ, तपाईँहरू तथ्य र प्रमाणसहित आउनुहोस्। तपाईँहरूले प्रचण्डलाई अरबपति खरबपति भनिरहनु भएको छ, ल प्रचण्डको सम्पत्ति शुद्धिकरण गर्नुहोस्, केपी शर्मा ओलीज्यूको गर्नुहोस्, सबको गर्नुहोस्। र
होइन, प्रचण्डले त भन्नुभएको छ, सिधा चुनौती दिनुभएको छ, ल म भ्रष्टाचार छानबिन गर्ने सम्पत्ति शुद्धिकरणको मैबाट सुरु गर्नुहोस् अनुसन्धान भन्नुभएको छ उहाँले।
साथमा बालेन शाहको पनि गर्नुपर्छ, सुदन गुरुङको पनि गर्नुपर्छ। साथमा प्रचण्डको मात्रै होइन, सुदन गुरुङको पनि गर्नुपर्छ, बालेन शाहको पनि गर्नुपर्छ, रवि लामिछानेको पनि गर्नुपर्छ।
होइन, अस्ति छानबिन समिति बन्यो नि त उहाँको छानबिन समिति बनाएन, सम्पत्ति कहाँबाट आयो भने, तर प्रतिवेदन चाहिँ हामीले हेर्नै बाँकी छ। सुदन गुरुङ गृहमन्त्रीको।
त्यसकारण त्यो प्रतिवेदन त्यो आफै बोक्सी आफै झाँक्री भने जस्तो, त्यसमा केही दम छैन। त्यसकारण राज्य पूर्वाग्रही भएर गएको कुरोमा कुनै शङ्का छैन। न्यायालयले यी ठेट्टा आलाकाचाहरूको घटिया निर्णयलाई सदर गर्दैन।
हजुर, अब पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि हालै एउटा अभिव्यक्ति दिनुभएको छ दरबार हत्याकाण्डको विषयमा। आफ्नै बाबुआमालाई मार्छन् त एउटा प्रेमिकाको लागि भन्ने हिसाबको दिपेन्द्रले जसरी हत्याकाण्ड मचाए भन्ने हिसाबले पछिल्लो होइन आयोगको रिपोर्टहरू त्यो ढङ्गले आउँदाखेरि उहाँले त्यसमा गम्भीर असहमति जनाउनु भएको छ। यसलाई कसरी हेर्नु भएको छ भन्ने छ?
उहाँले सङ्केत गरेको कुरा के भने राजा बन्ने रोल क्रममा रहेका बौद्धिक युवराज धिराज, तत्कालीन युवराज धिराज दिपेन्द्र वीरविक्रम शाहदेवज्यू, जो भूगोलमा स्नातकोत्तर हुनुहुन्थ्यो। र तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो म गर्छु, मेरो झन्डै झन्डै भेट भइसक्यो उहाँसँग। एउटा यो एन्फाको ऊ थियो के, या भर्खर भर्खर त्यो बनेको थियो यो सातो बाटोमा, त्यहाँ चाहिँ गेमहरू हुन्थ्यो, त्यो गेम हेर्न म पनि गएको थिएँ। र युवराज दिपेन्द्रलाई मैले यति दूरीमा भेटेको, अब म एक्साइटेड भएर गएर नमस्कार गरेँ भए भेट हुन्थ्यो, तर अब उहाँ एकदम सम्मानित कक्षमा हुनुहुन्थ्यो। अब म पनि यसो यो अखबारमा लेख्ने मान्छे, मलाई पनि महत्त्वका साथ त्यतिखेर राखेका थिएँ होइन। हेर्दाखेरि एकदमै भलाद्मी जेन्टलम्यान देखिनुहुन्थ्यो उहाँ। राजा वीरेन्द्रलाई त नजिकबाट देखियो नि धेरैचोटि। त्यस्तो शालीन भव्य सभ्य गरिमामय प्रजातान्त्रिक चेतका राजा वीरेन्द्रको छोरा, जेठा छोरा तत्कालीन युवराज धिराज अब राजा वीरेन्द्रको कालगतिद्वारा स्वर्गारोहण भएपछि राजा बन्ने रोल क्रममा हुनुहुन्थ्यो।
हो हो हो
त्यसमा कुनै डाउट थिएन, उहाँले कुनै त्यस खालका हत्याकाण्ड मचाउनै पर्दैन थियो राजा हुनको लागि। अब यहाँ कथा कुथुङ्ग्री के सृजना गरियो भने अहिले खुब युट्युबतिर बोलेर ठुलो कुरा गर्दै हिँड्ने एकजना महानुभाव छन्, त्यतिखेर चाहिँ उनले दरबार हत्याकाण्डको विषयमा किताबै लेखेर प्रशस्त कमाए।
हो
यो नक्कली कथा कथुग्री कहानी कति हो कति त्यतिखेर खचाखच, तपाईँहरू त सानै हुनुहुन्थ्यो।
हो।
त्यो राजदरबार हत्याकाण्ड भएको दिनको सबै घटना मलाई थाहा छ। डाक्टर बेसबहादुर थापा रोएको मैले पनि कपाल खौरेको थिएँ।
के भन्नु फेरि?
राजदरबार हत्याकाण्ड 58 सालमा हुँदा मैले पनि खौरेको थिएँ, म 25 वर्षको थिएँ होइन त्यतिखेर।
ए तपाईँले पनि कपाल खोर्नुभयो? ए
त्यो सबै घटनाक्रम मलाई थाहा छ, सर्वङ्गै थाहा छ।
ओहो
भनेपछि तपाईँलाई एउटा कुरा म के भन्छु भने त्यतिखेर दुनियाँ कसैले पनि विश्वास गरेका छैन र अहिले पनि गरेका छैन। अब राजाको रोल क्रममा रहेका स्वर्गवासी युवराज दिपेन्द्रको शिरमा कलङ्कको टीका लगाइदिएर, दिपेन्द्र सन्की थिए, दिपेन्द्र विवादास्पद थिए, दिपेन्द्रको सोच क्रिमिनल थियो, उनको माइन्डसेट क्रिमिनल थियो, उनी हिंसक स्वभावका थिए भन्ने मिथक निर्माण गरेर अरू कसैले होइन।
हो। होइन, उनी त दरबारमा आएका भङ्गेराहरू त फ्याट फ्याट गोलीले सिधा सिधा मार्थे नि त।
त्यो त यस्तो हो, त्यो किनभने त्यो थियो होला, के के थियो, तर उनी यसरी तपाईँको भन्ज्या थिएनन्, उनी सन्की थिएनन् भन्ने कुरो बुझिन्छ।
सार्प सुटर जस्ता उनी आक्रामक थिए रे क्या उनी। बा सन्काके भनेर मार्न नि सक्छन्, यहाँ दाजुभाइ मार्ने बाबामा मार्नेहरू पनि छन् नि।
अब ए सुन्नु न, गहिरो गहिरो कुरो मेरो सुन्नु न, किन राजदरबार हत्याकाण्डको व्यूह रचना गरियो भन्ने कुरोको पछाडि तपाईँ जानुपर्छ। युवराज दिपेन्द्रलाई कलङ्कको टीका लगाइदिनु हुँदैन। त्यतिखेर भएको घटना के रहेछ भने स्वर्गवासी गृह सचिव श्रीकान्त रेग्मीज्यूले मलाई यो विषय भन्नुभएको छ। तपाईँ एकदम एउटा पनि प्रश्न नराखिकन 3 मिनट मेरो कुरो धैर्यताले सुन्नुहोस्।
हजुर।
तत्कालीन अधिराज कुमार धीरेन्द्र मार्फत माओवादी नेता प्रचण्डसँग दरबारिया सूत्रको भेटघाट हुन्छ। सम्भवतः मैले पाएको सूचना झुटो होइन भने तत्कालीन सेनाका एकजना जेनरल प्रचण्ड र धीरेन्द्रको बिचमा भारतमा गोप्य भेटवार्ता हुन्छ र एउटा सहमति बन्छ र त्यहाँ वामदेव गौतमजीको कुरा चल्छ र राजा वीरेन्द्रको सदिच्छा, उहाँ मदन भण्डारीपछि एकदमै मन पराउने उहाँले दुईजनालाई प्रचण्ड र वामदेव गौतम, उहाँको इच्छा वीरेन्द्रले, उहाँ त्योभन्दा अगाडि चाइना भिजिट गरेर आउनुभयो, उहाँले सेना परिचालन पनि हुन दिनु भएन, म मेरो नागरिक मार्न दिन्न भनेर सरकारले पटक पटक तागेता गर्दा पनि, र उहाँ चाइनाबाट फर्किएपछि सिआइए र रको बिचमा एउटा सनसनीखेज हल्ला फैलिएछ।
ए वीरेन्द्रले।
त्यो भनेको के भने हिजो मदन भण्डारीलाई प्रधानमन्त्री बनाउन असफल भएका र प्रधानमन्त्री दरबार र कम्युनिस्ट मिलेर लामो समय शासन सत्ता चलाउने लाइनमा चीनले सहयोग गर्छ। त्यसकारण मदन भण्डारीलाई अब धेरै लामो समयसम्म नेपालमा शासकको रूपमा देख्न पाइनेछ भन्ने त्रासले गर्दा Karl Marx Nepal where Karl Marx is still alive भनेर जो रिपोर्टिङ आएको थियो, कार्ल मार्क्सकै तुलना गरिएका मदन भण्डारीलाई त्यतिखेर सुइकाइयो 50 सालमा।
ए
राजा वीरेन्द्रको हत्याकाण्ड पनि त्यही उसमा बुझिन्छ र मदन भण्डारी बितेपछि राजा वीरेन्द्रले मदन भण्डारीको इमेज वामदेव गौतमसँग खोज्न थाल्नुभयो। अहिले पो वामदेवलाई मान्छेले एउटा के के विस्मृतिको गर्तमा हाले।
ए उहाँको गफ पनि त्यस्तै हुन्छ अहिले होइन?
कुनै समय उहाँ जाजल्यमान हुनुहुन्थ्यो, राष्ट्रवादी नेता हुनुहुन्थ्यो, महाकाली सन्धिको विरोध गर्ने वामदेव गौतमलाई अन्तरिम प्रधान, यो श्रीकान्त रेग्मीज्यूले मलाई भनेको, अन्तरिम प्रधानमन्त्री बनाएर असारको 8 गते अन्तरिम प्रधानमन्त्री उहाँलाई घोषणा गर्ने र तुरुन्तै प्रचण्डलाई हेलिकप्टरमा, सैनिक हेलिकप्टरमा ल्याएर वार्ता गरेर तुरुन्त इलेक्सन गराएर माओवादीलाई मेन स्ट्रिममा ल्याएर त्यसपछि माओवादीलाई सत्ता सुम्पिने र लगभग नमान्नेहरू जस्तो काङ्ग्रेस साङ्ग्रेसले मानेन भने प्रतिबन्ध लगाइदिने र त्यसरी जाने लाइनमा दरबार र माओवादी सहमत भइसकेको थियो।
हो।
त्यो चाहिँ माओवादीभित्रको बाबुराम लाइन फ्रस्ट्रेट भयो त्यो कारणले। अनि अर्कोतिर चाहिँ तपाईँको यसको पोल कहीँबाट खुल्यो भने एकजना व्यक्ति, म यहाँ नाम लिन्न, उनी मृत्यु कुरिरहेछन्, ती व्यक्ति त्यो वार्तामा हुनाले यो सूचना सिआइएसम्म पुग्यो र सिआइएले अब नेपालमा कम्युनिस्ट तन्त्र आउँछ, अब नेपालमा माओवाद लागू हुन्छ, अब नेपाल कम्युनिस्ट ब्ल्याक होल, उनीहरूको भाषामा भन्दा कम्युनिस्ट ब्ल्याक होलमा छिर्छ भनेरै देशी विदेशी प्रतिक्रियावादी ग्रान्ड डिजाइनमा यो गरियो।
ए
र यसको पोल खोल्न खोज्ने सरोजराज अधिकारी जसले जासुसीको जालो लेखे, ती मान्छेको रहस्यमय हत्या भयो। हुन त उनीहरूले अन्डरवर्ल्डको पोल खोल्न लाग्यो, दाउदका मान्छेले स्वीकारे भने, तर त्यो होइन र उनी केही समयदेखि असुरक्षित थिए र त्यो ग्रान्ड डिजाइनको कारण राजा वीरेन्द्रको हत्या केवल देशी शक्ति केन्द्रले मात्रै होइन, हो देशीय शक्ति केन्द्रको पनि मिलोमतो होला। सेनाको भूमिकाबारे प्रश्न उठ्छ, तत्कालीन सेनापतिको विषयमा प्रज्वल शमशेर अहिले पनि जीवित हुनुहुन्छ, उहाँले किन सुरक्षा दिन सक्नु भएन भन्ने कुरो।
हो। तर दिपेन्द्रको लभ अफेयरदेखि होइन उनको आमाले नमानेको कुराहरू पनि अलिकति विषय त गम्भीर होला नि।
अहिले केपी शर्मा ओलीज्यूले चाहिँ यो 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 फाइल खोल्छु फाइल खोल्छु भनेर स्टन्ट गर्दैछ नि, निर्मला हत्याकाण्डको फाइल खोल्या खोइ, अनि त्यसपछि जीबी राई कहाँ छन्, आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर ल्याउनुपर्छ भन्नेहरूलाई जवाफ दिन यो सरकारले दरबार हत्याकाण्डको पोल खोल्छु भनेर राजा ज्ञानेन्द्रलाई तर्सायो नि।
कहाँ छन् जीबी राई? कहाँ छन् ट्याक्कै भनिदिनुहोस् न।
हो, केपी शर्मा ओलीज्यूले तिमीहरू एक केटा हो, बचकना केटा हो, फाइल खोल्छौ भने एउटा टास्क मैले दिएँ, म पनि प्रधानमन्त्री भइसकेका मान्छे, मेरो इन्टेलिजेन्स सूचनाले भन्छ दिपेन्द्र हत्यारा होइन भने उहाँले।
हो।
फेरि यिनीहरूले दिपेन्द्रलाई नै हत्यारा बनाउने गरी प्रतिवेदन तयार गर्लान् भनेर।
ए
त्यसकारण एउटा कुरा चाहिँ देशीय शक्ति केन्द्रको विषयमा बोल्न डरलाग्दो छ, तर यो डिप स्टेटको योजनामा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको ग्रान्ड डिजाइनमा भएको। गिरिजाबाबुले त्यही भएर यो ग्रान्ड डिजाइन खोल्छु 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 भन्नुहुन्थ्यो, खोल्छु भन्दा भन्दै उहाँ स्वर्गवासी हुनुभयो। त्यसकारण यो विषयलाई अहिले यति नै भनौँ कि कम्युनिस्ट सत्ता आउँछ भन्ने भएको कारण लोकप्रिय राजा वीरेन्द्रलाई मारियो, तर दिपेन्द्रको मुखुन्ड लगाएका अपराधीले मार्यो।
हजुर, मान्छे दिपेन्द्रको त्यो माया प्रेमका कारण, बिहा गर्न नपाएका कारण, आमाले नदिएका कारण आफ्नो बाबामा सखा पारेको भन्ने होइन।
त्यहाँ कुनै त्यो सहायक कारण हो। यहाँ चाहिँ के भनियो, नाम नखुलेको कालो पदार्थ खान्थे, सन्की थिए, अनि त्यसपछि सुप्रियासँग विवाह गर्न रानी ऐश्वर्याको एकदमै जिद्दी थियो र त्यो नमानेमा देवयानीसँग, पशुपति शमशेर जङ्गबहादुर राणाको छोरी देवयानीसँग विवाह गरेमा क्राउन प्रिन्सको ताज खोस्ने र निराजनलाई राजा बनाइदिने प्लानमा दरबार थियो।
सुटर थिए।
त्यसकारण उनी आत्तिएर एकदम AK-47 चलाएर वंश विनाश गरे भन्ने कुरो चाहिँ बिल्कुल अतिरञ्जित कुरा हो।
हजुर, अब अन्त्यमा एउटा मात्रै विषय, जस्तो पुण्य सर, जनमुक्ति पार्टी तेह्रथुमका अध्यक्ष ऋतुराज लिम्बूले चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई फटा हुन् भनेर भनेर रहेछन्, के भन्नुहुन्छ?
रटट भटट भनेर त्यतिखेरको तारानाथ राणाबाटले भनेको छैन। को अरे, के नाम रे, पहिलोचोटि सुन्दैछु।
जनमुक्ति पार्टी तेह्रथुमका अध्यक्ष ऋतुराज लिम्बूले हर्क साम्पाङ भन्ने मान्छे फटा हुन् भनेर भन्नुभएको रहेछ।
तपाईँ पनि जसले जहाँ जहाँ स्ट्याटस लेख्छ त्यही खोज्दै आँखामा आएको कुरा जम्मै नपढ्नुहोस् के। या त के भने डोनाल्ड ट्रम्पसँग मेरो शत्रुता छ भने पनि हामी विश्वास गर्छौँ। कहाँ डोनाल्ड ट्रम्पले कुनै जुनीमा पनि नभेटेको मान्छेले पनि त्यसो भन्छ। त्यस कारणले गर्दाखेरि होइन, आफ्नो हाइट बढाउन उहाँले भने हो।
ए औकात पुग्दैन हर्क साम्पाङलाई यसो भन्ने
अब त्यो के के हो र यति कुरो। अब अहिले तपाईँले अन्तिममा सोध्नै पर्ने छुट्याएको कुरो चाहिँ रेशम चौधरीजी र रञ्जिताजीको विवादले अहिले सीमा नाग्यो।
हो। होइन, सांसदहरूले भेट्न गए भन्ने कुरा आयो नेकपालाई, ए नेकपा यता अरूलाई।
हो, रञ्जिताजीले चाहिँ आफ्नो घरमा भ्वाङ पारेर, के अरे आफ्नो घर भान्नेले अरूको घर मिलाउँछु भन्नु चाहिँ यो हावादारी कुरा हो, यो बिल्कुल हास्यास्पद भनेर लेख्नुभयो, लज्जास्पद।
हो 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 हो
अनि उहाँले पनि आफ्नै घरमा भ्वाङ पार्ने अनि ठुला कुरा गर्ने भनेर द्वैधर्थी, एकातिर घर भनेको पार्टी, अर्को परिवार।
हो
दुनियाँलाई थाहा छ, उहाँले विश्व लिम्बूको पोडकास्टमा पनि स्वीकार्नु भएको छ।
हो
यो रेशम चौधरीले लगभग उहाँहरू डिभोर्सको तहमा पुगिसकेका बुझिन्छ होइन। राजनीतिक डिभोर्स पनि पारिवारिक डिभोर्स। फेरि हाम्रो रेशम चौधरीजीको नेपालको कानुनले त दिँदैन। एकजना थारू बहिनीसँग, चौधरी बहिनीसँग वाइफकै तहबाट टिकटक बनाइरह पनि देख्छु म।
हो।
अब यता रञ्जिताजी पनि आफ्नै शैलीमा हिँडिरहनु भएको छ। त्यसकारण रञ्जिताजीले सेफ ल्यान्डिङ गर्नुभएको छ प्रचण्डको नेकपासँग।
आयोगले फेरि रञ्जितालाई वैधानिकता दियो होइन, निर्वाचन आयोग।
आयोगले दियो, अब फेरि मुद्दा छ के छ होइन, उहाँहरूको राजनीति लगभग the end भयो हो। त्यही भएर उहाँले उडायो सपना सबै हुरिए भन्ने गीत गाइरहनु भएको छ। र रञ्जिताजीले रञ्जिता हो रञ्जित हो
भन्नाले यो राजनीति कति निर्मम हुँदो रहेछ पुण्य सर। राजनीति सत्ता भन्ने कुरा बुढाबुढीको सम्बन्ध नै वारपार बनाइदियो।
कोल्याप्स गरिदियो। अब रञ्जिताजीले पनि हामी नदीका दुई किनारा हाम्रो मिलन असम्भव छ भन्ने टिकटक बनाइरहनु भएको छ।
हो, ए वारपारै भयो भन्नाले त्यसलाई अब मिलन गर्न के सूत्र मियोले काम गर्ला
बस खेल खत्तम। बास नबजु बास, यो जुनीमा मिलन सम्भव छैन भनेर
भने त्यो रञ्जिता श्रेष्ठ र रेशम चौधरीको मिलन सम्भव छैन।
यो त एउटा कुरो। हिजो लैला मजनु मुना मदन, ए बाबा लैला मजनु मुना मदन मिलुन् न, मिल्दा राम्रो।
उहाँहरू मिल्नु हो भने तपाईँ फेरि के भन्नुहुन्छ नि? हजुर
मुना मदन रोमियो जुलियट जस्तो सम्बन्ध, विलियम सेक्सपियरको नाटक रोमियो जुलियटका पात्र जस्तै भनेर ग्लोरिफाइड गरेका सम्बन्ध होइन।
हजुर हो
जेलमा भेट्न जानुहुन्थ्यो मन्त्री भएर। ती एउटा समयका कथा थिए, अब कथा दोहोरिँदैनन्, बरु बदलिन्छ।
हजुर। हस् पुण्य सर, महत्त्वपूर्ण संवादलाई धन्यवाद।
त्यही भएर म भन्छु, कार्ल मार्क्सको एउटा सुप्रसिद्ध निबन्ध छ, 18 ब्रुमेर अफ लुई बोनापार्ट। इतिहास दुईचोटि दोहोरिन्छ, एकचोटि सत्यको रूपमा, अर्कोचोटि क्रूर मजाक, भद्दा मजाक, क्रूर ठट्टाको रूपमा। त्यसकारण अहिले क्रूर ठट्टाको रूपमा इतिहास दोहोरिया हो। कुरा यति हो।
2 मिनट मात्रै बोलौँ। यो अब जस्तो यो दुर्गेश थापाले ल्याएको मास्टरने गीत चाहिँ एकाएक चर्चामा आयो। तपाईँले त अस्ति यो गीत तुरन्त हट्नुपर्छ, यो अश्लील गीत, यो होइन शिक्षण पेसालाई शिक्षकलाई बदनाम गर्ने, नेपाली समाजले नपचाउने, म्याथ सिक्ने भनेर मा भनेर के अर्थ हो कि अर्कै भन्नुभएको थियो। ठ्याक्कै अहिले गीत हिजो दुर्गेशले पनि माफी मागे लामो स्टार लेख्दै, प्रियङ्का कार्की जोशीले पनि लामो स्टार लेख्दै माफी मागेर अहिले गीत हटाएछ। हटाएको डिलिट गरेको होइन, तर देख्न नमिल्ने बनाएको रहेछ क्या, प्राइभेट बनाएको रहेछ। के भन्नुहुन्छ पुण्य सर?
प्राइभेट गरेको भन्छ। प्राइभेट भनेर चाहिँ उहाँ आफैले चाहिँ प्रशस्त हेर्न मिल्ने
ए भन्नाले अर्निङ पनि आइरहने भन्न खोज्नु तपाईँ?
आइरहेको हुन्छ नि। त्यो उहाँले झुक्क्याउनु भयो, शिक्षक महासङ्घलाई सुरुमा देख्नु भएको छ, त्यो फाइनली डिलिटै गर्नुपर्छ, कहिल्यै काहीँ नदेखिने गरी।
ए हटाएको छैन त्यो गीत, होइन प्राइभेट पनि होइन, डिलिटै गर्नुपर्छ त्यो गीतलाई, डिलिटै गर्नुपर्छ। त्यो कुनै पनि हिसाबले संशोधन गर्न हुँदैन त्यो, होइन संशोधन गर्नै नमिल्ने खालको एदेखि जेडसम्मै क ख ग नसिक अ आ सिक खोजिरह।
यसै त नमिल्ने हो, एकदमै हो। त्यो तपाईँको त्यो गीत डबल मिनिङवाला विकृतिको भण्डार लागेको र एउटा आदर्श शिक्षकको चरित्र हत्या गर्ने, शिक्षिका शिक्षक सबैको हुर्मत लिने र
शिक्षिका हेर्नु त त्यस्तो हट सिन पुरै साप्रा देखाएर झन्डै झन्डै अरू पनि देख्ला जस्तो गरी देखाएर त्यस्तो त्यो पहिरन उत्रन मिल्छ?
बोल्ड एन्ड सेक्सी अवतारले। अब हेर्नु हो नेपालको शिक्षा अनि हो भनेपछि अब
अनि बेलुका सिक्न आऊ भन्ने म्याथ। अनि फेरि त्यो खुट्टा चाहिँ टाउको भन्दा माथि पुर्याएको छ त्यो।
कुनै समय तपाईँलाई एउटा कुरो भन्छु, कुनै समय मास्टर साहेब सिकाइदेऊ पिरती भन्ने अर्जुन फिल्मको गीत आउँदाखेरि मान्छेले शिक्षक शिक्षिकाको विषयमा यो कस्तो भद्दा मजाक हो भनेर त्यो गीतलाई नै
अर्जुनको
तर
त्यो बेलाको
बहिष्कार
म्याथ सिक्नु त
कन्ट्रोभर्सी हो
गर्नुपर्छ भन्थे होइन।
नराम्रो त होइन नि,
त्यो फास्ट जनतामा तपाईँ आफै त्यसको विकृत पक्षको भण्डाफोर गर्नुहुन्छ, फेरि राम्रो कि नराम्रो अपरेसन गर्नुहुन्छ। That's all.
होइन? हामी त दुवै हिसाबले हेर्नु पर्यो नि
त्यो गीत
होइन।
त।
एक।
त्यो बेलामा जस्तो प्रेस मिटमा चाहिँ तपाईँले हेर्नुभयो कि भएन?